यो मान्छेले यस्तो कपडाहरू किन लगाएको होला? के तपाईले दुईवटा मात्र खुट्टा भएको बाख्रा देख्नुभएको छ? तपाईलाई थाहा छ कि मानिसको आत्माको वेट कति हुन्छ? थाहा छैन भने भिडियो पुरा हेर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यी हुन् रसियाकी नताशा दम्किना। जसरी एक्सरे मसिनले काम गर्छ त्यसरी नै यिनको आँखाले पनि काम गर्ने गर्छ। यिनीसँग एउटा यस्तो सुपर पावर छ कि जसले गर्दा मान्छेको शरीरभित्र हेरेर बताउन सक्छिन् कि त्यसको शरीरमा के प्रब्लम छ। यी आफ्नो मम्मीसँग बस्दा उनलाई अचानक एहसास भयो कि उनले आफ्नो मम्मीको शरीरभित्रको अर्गन्सलाई देखिरहेकी थिइन् र डाक्टर्सले नताशाको आँखा चेक गर्नको लागि उनको अगाडि केही पेसेन्टहरू राखे। त्यसपछि नताशाले बताइदिइन् कि कुन पेसेन्टको कुन पार्टमा अल्सर छ। त्यो देखेर सबै डाक्टरहरू सक्ड भए र अहिलेको समयमा नताशा दुई तरिकाले हेर्न सक्छिन्, एक रेगुलर मान्छेले जसरी, दोस्रो स्विच गरेर एक्सरे मसिनले जसरी। फ्याक्ट नम्बर 6, यी हुन् अमेरिकाका मार्क ब्रायन, जुन जर्मनीमा बस्ने गर्छन्। यिनलाई यस्तो लाग्छ कि कुनै पनि कपडा केटा र केटीको लागि अलग अलग हुनु हुँदैन, जुनसुकै कपडा जुनसुकै मान्छेले पनि लगाउन सक्छन् र केटा र केटीको कपडाको यही सोचलाई हटाउनको लागि यिनले यस्तो कपडाहरू लगाउने गर्छन्। यिनको अनुसार केटाहरूको ड्रेसमा कलर नै के हुन्छ र ब्ल्याक, ग्रे, ब्राउन र त्यसै गरी केटीहरूको ड्रेसमा यति धेरै राम्रो राम्रो कलर हुन्छ, त्यसैले म स्कर्ट लगाउँछु। यो सुनेपछि तपाईँलाई लाग्न सक्छ कि मार्क तेस्रो लिङ्गी हुन्, तर त्यस्तो होइन। यिनको बुढी छिन् जसले उनको लागि कपडा किनिदिन्छन्। फ्याक्ट नम्बर 5, कक्रोचको टाउको काटेको कति दिनसम्म त जिउँदै हुन्छ? एन्सर हो 7 दिन। तर क्वेसन यो हो कि टाउको काटेपछि सास कसरी लिन्छ? कक्रोचको शरीरमा सासानो पुवालहरू हुन्छ, त्यहाँबाट सास लिन्छ। त्यसैले जब पनि कक्रोचको टाउको काटिन्छ तब त्यो केही दिनसम्म बिना टाउको आत्मा जसरी घुमिरहन्छ र अरू कुनै बाँच्ने तरिका नपाएपछि भोक र तिर्खाले मर्छ। यस्तो होइन कि सास लिन नपाएर मर्छ। फ्याक्ट नम्बर 4, कुरा हो साल 1901 को। अमेरिकाको एउटा साइन्टिस्ट थिए डाक्टर मिक्टगल। उनी जान्न चाहन्थे कि मान्छेको आत्माको वेट कति हुन्छ र यही जान्नको लागि उनले एउटा एक्सपेरिमेन्ट गर्नको लागि 6 जनालाई रोजे जसको मृत्यु हुन लागेको थियो। यी 6 जना मध्ये एउटा महिला र दुईटालाई टिबीको बिमारी थियो। तिनीहरू मर्नेवाला थिए। जब यी 6 जनामाथि टेस्ट गरियो तब मर्नुभन्दा अघि र मरिसकेपछि वेटमा कति फरक छ त, र फरक आयो 21 ग्रामको। त्यसपछि यो मान्न थाल्यो कि मान्छेको आत्माको वेट हुन्छ 21 ग्राम। फ्याक्ट नम्बर 3, एउटा सिकारीले शिकार खेल्ने क्रममा एउटा चिललाई गोली हान्यो। चिल बाँच्यो तर चिलको चुच्चो भने भाँचियो, जसले गर्दा त्यसले लामो समयसम्म शिकार गर्न सकेन र भोकले मर्नै लागेको थियो। र त्यति बेलै त्यसलाई मान्छेहरूले भेटाए र 3D प्रिन्टिङको सहायताले नक्कली चोच बनाए र त्यो त्यस्तै देखिन्थ्यो र त्यत्तिकै बलियो थियो जति कि उसको असली चोच थियो। फ्याक्ट नम्बर 2, तपाईँहरूले हुन्डे कम्पनीको लोगो त देख्नुभएको छ होला। पहिलो नजरमा हेर्दा यो सामान्य लाग्छ, यस्तो लाग्छ कि हुन्डे कम्पनीको नाम हो त्यसैले याच बनाएको होला। तर तपाईँले यसलाई एकदम नजिकबाट हेर्नुभयो भने दुईवटा मान्छेहरूले हात मिलाएको देख्न सक्नुहुन्छ। यो दुई मान्छेहरू एक हुन्डे कम्पनी र अर्को कस्टमर हो। हुन्डे कम्पनी यो लोगोबाट देखाउन चाहन्छन् कि कस्टमरको विश्वास नै उनको लागि सब थोक हो। फ्याक्ट नम्बर 1, कुरा हो चाइनाको एक सहर युनानको। त्यहाँको एउटा किसानको घरमा एउटा यस्तो बाख्रा जन्मियो कि जसलाई देखेर सबै चकित परे। जब त्यो बाख्रा जन्मियो त्यसको जम्मा दुईवटा खुट्टा थियो र त्यो बाख्रा जन्मिँदा त्यसको मालिकले सोच्यो कि यो बाख्राको ख्याल मैले जीवनभर गर्नुपर्छ, किनकि यसले आफै घाँस चर्न हिँड्न सक्दैन होला। तर 6 महिनापछि यस्तो भयो कि जो आश्चर्यजनक थियो। 6 महिनापछि त्यो बाख्रा दुई खुट्टालाई सजिलैसँग हिँड्न र घाँस चर्न थाल्यो। साथीहरू, यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। राम्रो लागेमा एक लाइक र एक सेयर अवश्य गर्नुहोला र छेउमै रहेको सब्सक्राइब बटन दबाएर एक सब्सक्राइब गरिदिनुहोला, किनकि तपाईँको एक सब्सक्राइबले गर्दा मलाई यस्तै भिडियोहरू बनाउन हौसला मिल्ने गर्छ। आशा छ साथीहरू सपोर्ट गर्नुहुन्छ होला। Okay, bye, take care.